त्यसो भए अब राजसभाको भविष्य के हुन्छ?
सक्यो, खतम, फिनिस।
फिनिस।
यसमा कुनै पनि उपाय छैन। केपी ओलीका विरुद्धमा दुईटा मुद्दा छ, प्रचण्डको विरुद्धमा एउटा मुद्दा छ, देउवाका विरुद्धमा मुद्दा छ, आरजूको विरुद्ध भएभरकालाई मुद्दा ठोक्ने मान्छे युवराज सफल हो।
तपाईँले हालेको सारा
युवराज सफलले च्यालेन्ज दिन्छ, ल समारोह आत्मसमर्पण गर्छु, ए समाउ ल, कसैको दम छ छोनी? युवराज सफल छोनी कसैको दम छ? कोही माइकलाल जन्मिया छ? कोही पुलिस प्रहरी छ समाउने?
किन युवराज सफल आफैमा बम हो, विस्फोट हुन्छ।
ल समाएर देखाऊ, जसले छोयो त्यो सिद्धियो। देउबा सकिन्छन् भने युवराज सफलको हातबाट। अनि रवि लामिछाने बिचरा मामुली मान्छेको विषयमा के कुरा गरे भने
तपाईँ सबैले सक्याउने भन्नुहुन्छ, कसले बचाउने देश?
युवराज सफलका मुद्दामा कसैले दायाँ बायाँ गर्ने त्यसको जागिर गयो, त्यो घरमा बसे हुन्छ। त्यो न्यायाधीश होस्, चाहे त्यो सेना होस्, पुलिस होस्, उच्च पदस्थ सरकारी कर्मचारी होस्। त ल अब युवराज सफलले चाहिँ भोलि पार्टी खोलेर सत्तामा पुगेपछि गर्छ नि। अहिले भुइँ मान्छे छु, अहिले म यी भ्रष्ट र दलालहरूलाई कसरी तह लाउने, 5 लाखभन्दा छैन भनेर बुझा होइन, करोडौँ कहाँबाट आयो रवि लामिछानेको खातामा? त्यस्तो कुरा गर्ने कहाँबाट आयो पैसा?
तपाईँले गर्दा आयो नि त। राष्ट्रसभाको सभापति बन्ने दौडमा हो।
मलाई त्यो घन्टे पार्टीको चाहिँ घन्टा ट्याङ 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 मलाई गर्नु छैन। उहाँले गल्ती गर्छन् भने पनि खाल्डो खनेर पुर भने नि पुर दिन्छु, छोडिदिनु, त्यस्तो इमोसनल कुरा नगर्नु।
नारीको माया लाग्यो नि तपाईँलाई, रविलाई त सक्नुभयो।
जबलेस भएर केपी ओलीका शरण माग्न पुगेका छन्। केपीले रोजगार दिए, अमेरिकी नागरिक भएको मान्छेलाई कसरी केपी ओलीले चाहिँ जब दिए? युवराज सफल भनेको भुइँ मान्छे हो क्या, नर्मल साधारण मान्छे हो भने देख्नुहुन्न। मेरो पछाडि बडीगार्डहरू लिएर करोडौँको गाडीमा करोडौँ घरमा म बसेको छु र युवराज सफल सामान्य भुइँ मान्छे हो। म
कति वर्ष जेल जान्छ रवि लामिछाने?
अब दाबी त यिनलाई 100 वर्ष, 50 वर्ष, 75 वर्षको दाबी आउँछ।
100 वर्ष।
यी 5 घन्टा मात्र जेल बसे पनि सक्यो क्या। तपाईँको रास्वपाको चाहिँ राम्रो मान्छेहरू, हर्क साम्पाङ, बालेनहरू होइन, यी विभिन्न व्यक्तिहरू, गोपाल हमालहरू, यी व्यक्तिहरू मिलेर चाहिँ एउटा शक्ति बन्छ भने यी भ्रष्टहरू दलालहरूलाई जेल कोच्नको लागि यो नेतृत्व गर्न म तयार छु। तर रास्वपा हजुर भनेर म जानेवाला छैन। चुम्बक फलामसँग जाँदैन, चुम्बक हो युवराज सफल, फलाम टाँसिन आउने हो। र सौर्य मण्डलमा तपाईँको चाहिँ सूर्यको राप र तापले आकर्षणले, गुरुत्वाकर्षण बलले ग्रहहरू सूर्य वरिपरि परिक्रमा गर्छन्, तिनीहरू पनि युवराज सफल वरिपरि परिक्रमा गर्नु पर्यो। त्यसो भयो भने म तयार छु। तर कोहीसँग हजुर लम्पसर पर्न म जान्छु। देउबा ओलीबा र नानीका बालाई बिदा गर्नुपर्छ भनेर नो not again, सुन्नु, नो not again भनेर रवि लामिछानेको जन्म भयो होइन।
अब तपाईँको
नेपाल टेलिकम राष्ट्रको लागि, रास्वपा लुट्नको लागि, यही हो अहिले स्लोगन। अनि लुटेर हाल्ने ठुलो कुरा गर्ने, हावा कुरा गर्ने, यस्ता कुरा लिएर आउनु तपाईँ।
सफलज्यू, तपाईँ सुन्नु न, गम्भीर क्वेसन तपाईँले
ती रवि लामिछानेको चितवनको कार्यक्रममा 1500 मान्छे मासु भात खान आएछन्। मासु भात सकेपछि दुलो बस्यो सबै। कसैको कुरा सुन्ने पक्ष युवराज सफल छैन। नेपालको कानुनको पक्ष सुन्छु, कानुनी कुरा सुन्छु, अरू कुरा मलाई तपाईँले गर्ने गालीहरू मलाई तपाईँको मल भएको छ, गर्नुहोस्, यस्ता गाली गर्नुहोस्, गलोच गर्नुहोस्, नमस्कार गर्छु। नेपाली नागरिकता बोकेर जे गरे पनि गर्नुहोस्, मलाई केही प्रभाव छैन। चिसो हुन्छ भने त यहाँ तपाईँको तातो पनि हुन्छ। रवि लामिछाने आधुनिक जेलेन्स्कीको अवतार लिएर चाहिँ नेपालमा रवि लामिछाने उदय भएको थियो जेलेन्स्कीको रूपमा। जसरी युक्रेनका राष्ट्रपति जेलेन्स्कीले कुनै बेलामा सर्भेन्ट अफ पिपुल भन्ने एउटा चाहिँ कार्यक्रम चलाउँथे, त्यो कार्यक्रम चलाउँदा चलाउँदै उनी चाहिँ राष्ट्रपति बने। त्यही कार्यक्रम हेरेर फोटोकपी गर्न आएका रवि लामिछानेलाई युवराज सफलले आधुनिक जेलेन्स्की यो देशको लागि घातक छ भनेर मैले रोकिदिएको। युवराज सफल पुटिनको लेभलमा छ, किम जोङ उनको लेभलमा छ, सी जिनपिङको लेभलमा।
पुटिनको लेभलमा
विचारको हिसाबले राष्ट्रवादीको नेतृत्व युवराज सफलले गर्छ, राष्ट्रवादीको नेतृत्व चाहिँ युवराज सफलले गर्छ, राष्ट्रघातीहरूको नेतृत्व तपाईँको चाहिँ अब रवि लामिछानेले गर्छ।
विचार दृष्टिकोण हिसाबले
त्यही हो कुरो चाहिँ।
कङ्ग्रेस, एमाले, माओवादी, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओलीले तह नलागेको रवि लामिछाने पूर्व गृहमन्त्री, जसले देशमा धेरै चर्चा कमाएको मान्छेलाई एकजना नागरिक युवराज सफलले कसरी ठेगाना लगायो?
हजुर, एउटा
तपाईँको कारणले गर्दा हाल्ने
नागरिकमा तपाईँको चाहिँ यस्तो दम हुन्छ, कानुनलाई मान्ने हो, कानुनलाई पढ्ने बुझ्ने हो भने संसारलाई सखाप पार्ने पनि कानुनमा दम हुन्छ। तर त्यो कानुन कसले कसरी प्रयोग गर्छ भन्ने हो। कानुनका छिद्रहरूलाई प्रयोग गरेर रवि लामिछानेलाई चाहिँ मैले रोकेको हुँ र ओलीलाई, प्रचण्डलाई, देउवालाई पनि खोरभित्र पुर्याउन सक्ने दम चाहिँ युवराज सफल छ।
तपाईँसँग। तपाईँ रिसाउनुहुन्न, यसरी भनौँ, तपाईँ कुनै देशी विदेशी शक्तिबाट परिचालित हो, पावरफुल मान्छे हो, कतै तपाईँसँग अमेरिकी डलर, तपाईँलाई अमेरिकी डलरको कतै सहयोग छ?
होइन, प्रमाण पेस गरे हुन्छ, प्रमाण पेस गरे हुन्छ।
पहिलो आएको छ अमेरिकी डलर, कसरी तपाईँ त्यत्रो व्यक्तिलाई कसरी कारवाही गर्न सक्नुभयो?
होइन, प्रमाण कहाँ होइन, डलरले सिद्ध्याउनु भए त विनोद चौधरीले सिद्ध्याउँथ्यो होला नि त।
आज चोरी जाँदैछ
खरबपतिकै विश्वको धनी मान्छे मध्येको एउटा मान्छे होइनन्,
होइन। युवराज सफल अघि पछि आउनु पर्दैन थियो। राज्यसभा जन्म भएकै दिन युवराज सफल जन्म कसरी भयो क्या?
होइन? होइन, त्यो युवराज सफल त अलरेडी 54 सालदेखि राजनीतिमा लागेको, 69 सालमा पार्टी अध्यक्ष भएर पार्टी खोलेको युवराज सफलले गरेको होइन, गरेको होइन त युवराज सफलले। तपाईँले भनेर हुन्छ।
सफलज्यू, त्यसो भए पोखरा, कास्की, बुटोल, पर्सा लिँदै गर्दा आज रवि लामिछानेज्यू गुहार गुहार गर्दै हुनुहुन्छ, नमस्कार गर्दै हुनुहुन्छ। न्यायाधीशज्यू, म गाह्रो भयो, मलाई बचाउनुहोस् भन्नुभएको छ। तपाईँले दया लागेन, माया लागेन?
मलाई माया लागेको छैन। रवि लामिछाने भनेको तपाईँको चाहिँ यस्तो ठगीमा संलग्न, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणमा समेत उहाँ चाहिँ दोषी हो भन्ने चाहिँ एउटा तपाईँको चाहिँ जिकिर आयो। त्यो उप चाहिँ तपाईँको अनुसन्धान भएको हुनाले त रवि लामिछाने जस्तो हजारौँ मान्छेलाई मुद्दा चलेको छ, म्याद थपेको छ, हिरासतमा राखेको छ, जेल गएको छन्, अरूको विषयमा कठै भएर नहुने। त्यो रवि लामिछाने कुन चाहिँ हुन् र तिनलाई चाहिँ हजुर कठै भन्नुपर्ने। त्यसले गर्दा जे छ स्वाभाविक छ, म यसमा खुसी छु।
रवि लामिछाने बाहिर आएर राजनीति जानुभयो भने फेरि देशको गृहमन्त्री तपाईँले पिँजरा होला नि, प्रतिष्ठा सानो।
रवि लामिछाने अब राजनीतिमा आउँदा पनि आउँदैनन्, तिनको युग सकिसक्यो। अब सफल युग, बालन युग, हर्क युग, दुर्गा युग आउला, अरूको युग आउँदैन। अब
अब रविको ठाउँमा सफल युग।
आइसक्यो। अब अहिले हेर्नुहोस्, हिजो मलाई रवि लामिछानेलाई केस हाल्दाखेरि, सुन्नु सुन्नु, हिजो रवि लामिछानेलाई केस हाल्दाखेरि 2% मान्छे मेरो सपोर्टमा थियो।
तपाईँले रवि लामिछाने
अहिले 95-90 युवराज सफल पक्षमा भइसक्यो।
चर्चा छ,
भनेपछि तपाईँलाई कसैले नराम्रो भन्छ भने तपाईँ आफ्नो काम चाहिँ गर्दै गर्नुहोस्, उसै माहौल राम्रो भन्छ। न मैले कसैलाई हजुर मलाई राम्रो भन्देऊ भने, मलाई जे भने नि भन्नुहोस्, तर युवराज सफल सही रहेछ भन्ने कुरा त जनताले थाहा भइसक्यो।
तपाईँ आज खुसी हुनुहुन्छ हो?
किन खुसी नहुने? म रुनुपर्ने कारण, दुखी हुनुपर्ने कारण के छ? कोही मान्छेले गल्ती गरौँ अनि कठै भएर भन्नु मैले बचाइदिनु पर्ने
त्यसो भए तपाईँ कास्की जिल्ला अदालतका विभिन्न मान्छेहरूसँग तपाईँ फोन वार्ता भइरहेको छ अहिले पनि, रवि लामिछाने जेल जान्छ जाँदैन, के भइरहेको छ, कसो गर्दैछन्, के भन्दैछन् भने तपाईँ कन्ट्याक्टमा हुनुहुन्छ?
होइन? चासो त हुन्छ नि। मैले अदालतमा किन बुझ्नुपर्ने? मलाई थाहा छ त पुपर्चीमा जेल जान्छन् भनेर,
तपाईँसँग ठुलो टिम छ, सूचना आउँछ तपाईँलाई
होइन? सूचना त किन आउँदैन? उहाँ जेल जाने, पुपर्चीमा जाने सूचना मसँग छ, फिक्स
फिक्स। आज युवराज सफलले आज यहाँबाट घोषणा गरिदिन्छ।
गर्दै उहाँ जेल जानुहुन्छ। उहाँलाई अब कास्की अदालतले, जिल्ला अदालतले, के अरे सरकारी वकिल कार्यालयले त्यहाँ 25 वर्षको जेल सजाय माग गरेको छ। अब भोलि चितवनले पनि त्यति नै माग गर्ला भनेपछि 125 या 100 वर्ष कम्तीमा पनि उहाँलाई जेलको माग गर्न सक्छ।
होइन, युवराज सफलको रवि लामिछाने के छ, के लिङ्क के छ आजको दिनमा बताउनुहोस् तपाईँ।
केही छैन बिचरा जबलेस भएर केपी ओलीका शरण माग्न पुगेका छन्। केपीले रोजगार दियो, अमेरिकी नागरिक भएको मान्छेलाई कसरी केपी ओलीले चाहिँ जब दिए? त्यसपछि म कहाँ हपलेस भएर आएका, हजुर मेरो नागरिकता छैन भनेपछि मैले मुद्दा हालेर नागरिकता दिलाइदिएको
त्यत्रो जनमत ल्याएको, त्यत्रो गृहमन्त्री भएको,
होइन। छोडिदिएँ, कत्रो सकिएन, खोइ त उडो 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 भने हो के अरे भने हेर्दाखेरि छैन मान्छे भुइँमा ढङ्गरङ्ग आइ आइ भनेर लडेर छ। त्यस्तो पनि हुन्छ तरिका?
तपाईँ रिसाउनु हुन्न भने नि तपाईँलाई म के भन्नु थाहा छ?
भन्नु न।
तपाईँ त खुङखार एउटा विदेशको डनको नाम नलिनु, तपाईँ त्यो मान्छे हो। तपाईँको नजरमा आज रवि लामिछाने, त्यसपछि अर्को अर्को अब तपाईँको अर्को मिसन के हो त्यसो भए?
मेरो मिसन भनेको देशमा सुशासन कायम गर्ने, विकास कायम गर्ने मेरो उद्देश्य नै त्यही हो। म कसरी खुङ्खार भएँ भने युवराज सफल भनेको भुइँ मान्छे हो क्या, नर्मल साधारण मान्छे हो भने देख्नुहुन्न। मेरो पछाडि बडीगार्डहरू लिएर करोडौँको गाडीमा करोडौँ घरमा म बसेको छु र युवराज सफल सामान्य भुइँ मान्छे हो। कानुनको दफा हान्यो भने सामान्य भुइँ मान्छे पनि सेलिब्रेटी बन्न सक्छ भने देखियो।
तर आज नेपाली जनता युवराज सफल भइमानी सम्झेका छैनन्। युवराज सफल पावरफुल मान्छे, शक्तिशाली मान्छे।
धन्यवाद त्यसको लागि, राम्रो कुरा हो नि।
तपाईँले त निकिता पौडेललाई पनि छोड्नु भएन नि।
किन छोड्ने? मेरो अब दिदी होलान् साइनोले, दिदी भिनाजु पर्छन्, तर म त्यस्तो मान्छे होइन।
रविलाई त सक्याउनु भयो, सक्याउनु, रविलाई सक्याउनु भयो, सक्याउनु भयो।
मेरो बुबाले, मेरो स्वयं बुवाले जन्मदिन बुवाले गल्ती गर्छन् भने पनि खाल्डो खनेर पुर भन्यो भने पुर दिन्छु।
नारीको माया लागेन तपाईँलाई? रविलाई त सक्नुभयो, सक्नुभयो,
छोडिदिनु, त्यस्तो इमोसनल कुरा नगर्नुहोस् मसँग, कानुनको कुरा मलाई माया लाग्दैन।
नारीको माया लागेन?
गल्ती गर्ने जेल उहाँ जेल जानुपर्छ। उहाँले सम्पत्ति विवरण मेरो 5 लाखभन्दा छैन भनेर बुझा होइन, करोडौँ कहाँबाट आयो रवि लामिछानेको खातामा? त्यस्तो कुरा गर्ने कहाँबाट आयो पैसा?
तपाईँले गर्दा आयो नि त, कारवाही गर्नुभयो आज।
हो, त्यही भएर उहाँलाई जेल जान दुनियाँको शक्ति लाए पनि सक्नेवाला छैन।
युवराजज्यू तपाईँलाई पाप लाग्छ है, पार्टीविहीन, शक्तिविहीन, सदस्यविहीन, संसदविहीन, जनताविहीन किन बनाउनु भयो आज रवि लामिछानेजीलाई?
होस् न त, होइन ठिक छ, उहाँ आफ्नो कर्मको फल भोग्दै हुनुहुन्छ, कर्मको फल भोग्न दिनुहोस्। भोलि युवराज सफल पनि जेल जान सक्छ सक्दैन? तपाईँ जान सक्नुहुन्छ भने ठुलो कुरा गर्नु मिल्छ
त त्यत्रो सेवा गरेको, टेलिभिजनबाट त्यत्रो मान्छेलाई सेवा गरेको मान्छे भयो
होइन? सिधा कुरा जनतासँग चाहिँ आयो, कहिले भूतसँग चाहिँ अन्तर्वार्ता गरेको छ, भूत घर भनेर गएको छ, कहिले दुनियाँ नौटङ्गी गरेको छ, तर बाङ्गा टिङ्गा कुरा माफियासँग करोडौँ अर्बौँ पैसा उठाउने चाहिँ त्यो कार्यक्रम खोइ त बाहिर आएको। अहिले भन्ने हो भने भोलि जनताले मलाई यति करोड दिएको, यति लाख दिएको भनेर फेरिस्त ल्याउँछन्। अस्ति एकजना चेली आउनुभयो म कहाँ, नाम भन्दिनँ, कुनै दिन उहाँले प्रेस मिटै गर्नु होला, मलाई आपत पऱ्यो हजुर बचाउनु पऱ्यो भनेर फाइल लिएर गएको अरे। अनि विपक्षीले चाहिँ प्रभावमा पारेछ र तक तिमी यस्तै आउने भनेर फुत्त चाहिँ त्यो फाइलै फालिदिएर छ रवि लामिछानेले भनेर एकजना चेली अस्ति मात्रै एघार म कहाँ आएर डाको छोडेर रुनुभयो।
एकजना।
रवि लामिछानेले त्यस्तो गर्नु
त्यसो भए अब राजसभाको भविष्य के हुन्छ?
सक्यो, खत्तम, फिनिस।
फिनिस।
यसमा कुनै पनि उपाय छैन। तपाईँ यसमा ढुक्क हुनुहोस्।
रवि लामिछानेको जिन्दगी यसरी तहस नहस बनाउँछ भन्ने युवराज सफललाई थियो भित्रभित्रै?
म कसैले सिध्याउन आएकै होइन त। म त मान्छेलाई भोलि प्रधानमन्त्री बन्दै सुन्नु सुन्नु सुन्नु, मैले त प्रधानमन्त्री बन्न हिँड्या हुँ भन्ने मान्छे क्लिन चिट हुनुपर्छ, कुनै अभियोग हुनु हुँदैन, कुनै आरोप लाउन हुँदैन भनेर मात्रै मैले चाहिँ तपाईँको केस गरेको।
न पार्टी छ न
ऊ हिँड्ने बाटोमा काँडा छ भने भाइ यहाँ काँडा छ, यहाँ ढुङ्गा छ, ठेस लाग्ला, यहाँ खाल्डो छ भनेर भने। अब मैले गरेको राम्रो कामलाई कसरी नराम्रो भन्दै हप्लेस भएर म कहाँ आएँ नागरिकता बनाइदियो क्या मैले, हप्लेस हुँदै आएँ नि त म कहाँ।
अब कति वर्ष जेल जान्छ रवि लामिछाने?
अब दाबी त यिनलाई 100 वर्ष, 50 वर्ष, 75 वर्षको दाबी आउँछ।
100 वर्ष।
यी 5 घन्टा मात्र जेल बसे पनि सक्यो क्या, यिनको राजनीति सक्यो।
तपाईँ सफल। रवि लामिछाने 5 घन्टा जेल बसे युवराज सफल सफल
हो, सफल सफल। किनभने हामीलाई 20 वर्ष 30 वर्ष हाल्नै परेन।
कि त यसो होइन, रवि लामिछाने जेल हालेर युवराज सफल रास्वपाको सभापति बन्ने दौडमा हो?
मलाई त्यो घन्टे पार्टीको चाहिँ घन्टा ट्याङ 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 मलाई गर्नु छैन, मलाई भन्नु छैन।
होइन, रास्वपाका साथीहरूले यति युवराज सफलज्यू तपाईँ हामीलाई बचाउनुहोस्, मुद्दा फिर्ता लिनुहोस्, तपाईँ हाम्रो रास्वपा सफल।
होइन, रवि लामिछाने कर्मको फलले जेल जाउन्, तिनी के गर्छन् उनको कुरा हो। तर 11 लाख 12 लाख जनताको जिम्मा लिइदिनु पर्यो, यी भ्रष्टहरूको नाकको डाढी फुटाइदिनु पर्यो, भाँचिदिनु पर्यो भन्छन् भने म तयार छु। तर रास्वपा नै भनेर त नेतृत्व गर्दिनँ। तपाईँको रास्वपाको चाहिँ राम्रो मान्छेहरू, हर्क साम्पाङ, बालेनहरू होइन, यी विभिन्न व्यक्तिहरू, गोपाल हमालहरू, यी व्यक्तिहरू मिलेर चाहिँ एउटा शक्ति बन्छ भने यी भ्रष्टहरू दलालहरूलाई जेल कोच्नको लागि यो नेतृत्व गर्न म तयार छु। तर रास्वपा हजुर भनेर म जानेवाला छैन।
तपाईँ
चुम्बक फलामसँग जाँदैन, चुम्बकको युवराज सफल फलाम टाँसिन आउने हो। र सौर्य मण्डलमा तपाईँको चाहिँ सूर्यको राप र तापले आकर्षणले, गुरुत्वाकर्षण बलले ग्रहहरू सूर्य वरिपरि परिक्रमा गर्छन्, तिनीहरू पनि युवराज सफल वरिपरि परिक्रमा गर्नु पर्यो। त्यसो भयो भने म तयार छु। तर कोहीसँग हजुर लम्पसर पर्न म जान्दिनँ।
युवराज सफल यति दममा यति घमण्ड,
घमण्ड छैन, के को घमण्ड? रियालिटी सत्य हो, सत्य हो, सत्य पचाउनुहोस् न।
आजका दिन सत्ता छैन, शक्ति छैन, पावर छैन, कहाँबाट यत्रो दम्ब युवराज सफलज्यू?
सत्ता होइन, युवराज सफल छ त
नयाँ पार्टी नयाँ व्यक्तिलाई साथ दिनु पर्दैन थियो, के गर्छु भने साथ दिनु परेन?
होइन। नयाँ र पुरानो भन्ने कुरै भएन नि। के का नयाँ के को पुरानो, यस्ता हाउडे कुरा नगर्नु न मसँग। नयाँ मान्छेले कानुन मान्नु पर्दैन।
तपाईँ यहाँ सुन्नु युवराज सफलजी प्लिज, तपाईँ एक तपाईँका राजदा
सुन्नुहोस् तपाईँ, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नुहोस् न तपाईँ, यहाँ सुन्नुहोस् एकछिन यार। तपाईँको चाहिँ केपी ओली, देउबा ओलीबा र नानीका बालाई बिदा गर्नुपर्छ भनेर नो not again, सुन्नु, नो not again भनेर रवि लामिछानेको जन्म भयो होइन।
अब तपाईँले
काङ्ग्रेसहरूले 30 वर्ष लुटे, हामीले अलिकति लुट्न नपाउने भन्न मिल्छ?
म भन्दैछु तपाईँलाई केपी ओलीले नसकेको मान्छे
त्यसले गर्दाखेरि प्रचण्ड, सुन्नु, प्रचण्ड र ओलीको गोडामा तेल मालिस गरेर गरे भरमा चाहिँ गृहमन्त्री पड्का होइन तिनले, हावा कुरा गर्ने। त्यसले गर्दाखेरि रवि लामिछाने भने पनि लुट्नकै लागि आएको, रास्वपा लुट्नकै लागि। एउटा स्लोगन छ नि, नेपाल टेलिकम राष्ट्रको लागि, रास्वपा लुट्नको लागि, यही हो अहिले स्लोगन। अनि लुटेर हाल्ने ठुलो कुरा गर्ने, हावा कुरा गर्ने, यस्ता कुरा लिएर आउने तपाईँ बाटोमा भेटेको मान्छे क्वेसन ल्याउने, तपाईँसँग लेभलै छैन क्वेसन गर्ने।
सफलज्यू तपाईँ सुन्नु न, गम्भीर क्वेसन, तपाईँले गम्भीर क्वेसन, तपाईँले गम्भीर क्वेसन, गम्भीर क्वेसन तपाईँलाई प्लिज।
ल भन्नुहोस्,
त्यत्रो 50-60 हजार जनताको जनमत पाएको व्यक्तिलाई तपाईँले आज नि सुन्नु एकछिन, म
एउटा कुरा सुन्नुहोस्, सुन्नु, तपाईँको क्वेसन यहीँ बिट मार्नुहोस्, यस्ता पित पत्रकारिता गर्नेहरूलाई क्वेसन नल्याउनु। ल एउटा मान्छेलाई सुन्नु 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 सुन्नु, अन्तको चाहिँ जनता होइन फुर्ती लाउने, अरूको चाहिँ जनता होइन, को चितवनको जनता?
चितवनको त्यत्रो जनसागर के हो, तपाईँ के भन्नुहुन्छ? त्यत्रो जनता चितवनको
को कत्रो अस्ति त्यत्रो चाहिँ 60,000ले जिताएको मान्छे, सुन्नु सुन्नु सुन्नु, 1500 सुन्नु, अस्ति रवि लामिछानेको चितवनको कार्यक्रममा 1500 मान्छे मासु भात खान आएछन्।
आज युवराज सफल कारणले चितवनको जनता दुःख पाउँदैछ।
मासु भात सकिएपछि दुलो बस्यो सबै होइन। 60,000 मान्छेले आन्दोलन गरे भएदेखि केही हुन्थ्यो, त्यो गर्न सके। त्यसले गर्दाखेरि म जनताको नमस्कार गर्छु, सम्मान गर्छु, मतको सम्मान गर्छु। तर रवि लामिछानेले घातमाथि घात गरे नि त। दुईवटा पासपोर्ट बोक्ने हामीले लाओ, दुईवटा नागरिकता बोक्ने हामीले लाग्यो, सहकारी ठग्ने हामीले लाओ, गोर्खा मिडिया नेटवर्क हामीले लगायो, 5 लाख 6 लाख स्यालेरी हामीले खुवाइदियो तिनलाई। त्यसले गर्दाखेरि रवि लामिछाने आफ्नै कारणले सकेका हुन्। चितवनको जनता भाग्यमानी निर्वाचन क्षेत्र 2 को अब भाले काटेर खसी काटेर मासु भात खाँदै हाल्दै यसरी हाल्छन्, अब मासु भात खाँदै भोट हाल्छ।
त्यसो भए अब चितवनको निर्वाचन युवराज सफल चुनाव उठ्ने?
होइन, अहिले मलाई जरुरत छैन। यदि
होइन, आज घोषणा गरिदिनुहोस् त।
होइन, यदि सुन्नुहोस्, यदि हामीले पटक पटक रवि लामिछानेलाई विश्वास गऱ्यौँ, सफलजी तपाईँकै कारणले हाम्रो रवि लामिछानेले नागरिकता पाउनु भएको हो, तपाईँले चाहिँ अब यो मुद्दा प्रक्रिया अगाडि बढाउनु भयो, अब हाम्रो लाखौँ जनताको चाहिँ मत तपाईँलाई छ, हजारौँ जनताको भनेर स्वतन्त्र रूपमा फेरि कुनै पार्टी प्रवेश गरेर होइन त्यो भन्नुहुन्छ र यी काङ्ग्रेस एमालेको नाकको डाँडी भाँच्न पर्यो भन्नुहुन्छ भने युवराज सफल नाकको डाँडी भाँच्न तयार छ, उठ्न तयार छ, तर म रास्वपा, म माओवादी, एमाले, काङ्ग्रेस भनेर म कोहीसँग लाग्दिनँ।
तपाईँ आजको त्यसो भए काङ्ग्रेस एमाले माओवादी नछोड्ने, तपाईँले कोही पनि नछोड्ने, आजको दिन सबलाई सक्याउने
को हो काङ्ग्रेस एमाले को छ? केपी ओलीका विरुद्धमा दुईटा मुद्दा छ, प्रचण्डको विरुद्धमा एउटा मुद्दा छ, देउवाका विरुद्धमा मुद्दा छ, आरजूको विरुद्ध भएभरकालाई मुद्दा ठोक्ने मान्छे युवराज सफल हो।
तपाईँले हालेको सारा नेपालीका भिआइपी नेपालीलाई मुद्दा हाल्ने को युवराज सफल?
युवराज सफल नेपाली नागरिक हो नि, दम भएको संविधान अनुसारको जन्मिया मान्छे युवराज सफल। युवराज सफल इतिहास पढ्न जन्मेको होइन, युवराज सफल इतिहास लेख्न जन्मेको हो, इतिहास रच्न जन्मेको हो। के कुरा गर्नुहुन्छ? नाला पानीमा यसो भयो उसो भयो भन्छ नि, युवराज सफलले यसो गर्यो, अरूले इतिहास पढ्ने हुन्। युवराज सफल अरूको इतिहास पढ्न जन्मिया होइन, इतिहास लेख्न, इतिहास रच्न जन्मिया हो।
अबको मिसन के हो युवराज सफलको? अबको मिसन रास्वपा त सक्याउनु भयो तपाईँले, रवि सक्याउनु भयो तपाईँले,
अबको मिसन होइन, सकाएको छैन। मेरो मिसन भनेको नेपालमा भ्रष्ट दलाल, तस्कर, माफिया, फटाहरूलाई तह लगाउने र किम जोङ उनको जस्तो शासन व्यवस्था नेपालमा ल्याउने र नेपालका भिआइपीहरू ठगहरूलाई पनि देशबाट विदा गर्ने, जनताको शासन ल्याउने,
सबै ठग एक भएर युवराज सफललाई खोरमा हाल्यो भने नि के हुन्छ?
त्यो सम्भावना हालै हुन्छ त। एउटा कुरा के छ भने तपाईँले भनेको कुरा, यदि मैले गल्ती गरेँ भने म डराउँछु, मैले गल्ती गरेको छैन म डराउँदिनँ। रवि लामिछाने दुईवटा पासपोर्ट, दुईवटा नागरिकता सहकारी ठगीको काण्ड थियो र पो तिनी चाहिँ डराएर ओलीको गोडा तेल मालिस गर्न गए। उनको गल्ती थिएन भने उनी डराउँदैन थियो नि त। ऊ गृहमन्त्री खान गएको पासपोर्ट काण्ड लुकाउनु, नागरिकता काण्ड लुकाउन। तर यदि युवराज सफलले पनि गल्ती गरेर छ भने त मैले पनि आत्मसमर्पण गर्नुपर्छ, ओली प्रचण्डसँग झुक्नुपर्छ। यदि म गलत छैन भने कोहीसँग म डराउन्न। त्यो म नडराएको कारण पनि त्यही हो। जेल हाल नि त कसैको दम छ, हतकडी लगाउनु कसैको दम छ त? 24 घन्टाभित्र थुनेर देखाउ त ल, कसको दम रहेछ ल। युवराज सफलले च्यालेन्ज दिन्छ ल, समारोह आत्मसमर्पण गर्छु, ए समाउ ल, कसैको दम छ? छोनी युवराज सफल छोनी कसैको दम छ? कोही माइकलाल जन्मिया छ, कोही पुलिस प्रहरी छ समाउने?
किन युवराज सफल आफैमा बम हो, विस्फोट हुन्छ।
ल समाएर देखाउ, जसले छोयो त्यो सिद्धियो। ल युवराज सफलले के गर्छ कसो गर्छ थाहै छ, समाएर लैजाऊ, समाएर लैजाऊ, ल समाएर देखाउ त ल, कसले समाउँदो रहेछ त ल।
युवराज सफलले जसले छोन्छ छक्यो,
च्यालेन्ज हो भाइ, 24 घन्टाको च्यालेन्ज हो, समाएर लैजाऊ, दम छ?
खुल्ला च्यालेन्ज।
नेपाल सरकारलाई भ्रष्ट दलाल तस्करलाई च्यालेन्ज, समाएर लैजाऊ युवराज सफल, दम छ त? केही मुद्दा हाल्न सक्छौ? ए हाल भाइ। फेरि युवराज सफलको झोलामा गाँजा चरेस चाहिँ खल्तीमा लुकाएर हाल्न चाहिँ पाइन्न नि, फेरि भन्दैछु नि, फेरि मलाई गर्न सक्छ नि त्यहाँ, तर सक्दैन कसैले पनि।
त्यसो भए राष्ट्रसभाका सांसदहरूबाट अन्य कुनै उनीहरूको चाहिँ समर्थकहरूबाट तपाईँ यो यसो गर्नुहोस् यसो गर्नुहोस् भने तपाईँलाई चाहिँ तपाईँलाई ललिपप
युवराज सफल कोही कसैको कुरा सुन्दैन, लागेपछि लाग्यो लाग्यो, नखसालेसम्म लाग्यो लाग्यो गर्छ, कसैको कुरा सुन्ने पक्ष युवराज सफल छैन। नेपालको कानुनको पक्ष सुन्छु, कानुनी कुरा सुन्छु, अरू कुरा मलाई मतलब छैन। त्यस्तो मान्छे हो
रास्वपा सच्याउने युवराज सफलको पहिलो सफलता हो।
होइन। सक्ने उनी आफै सक्दैछन् भने त्यो फलफुल फल चाहिँ रुखमा छ, किरा लागेको छ, त्यसलाई यसो हावा आयो भने झर्छ क्या, त्यसलाई केही चलाउनै पर्दैन, आफै झर्छ।
रवि लामिछानेको जिन्दगी, राजनीतिक, फ्यामिली, परिवार, समग्र क्रेज एकजना नेपाली नागरिक जो युवराज सफलले
सक्यो। जोसुकै होस्, ओली सकिन्छ, प्रचण्ड सकिन्छ, देउबा सकिन्छन् भने युवराज सफलको हातबाट रवि लामिछाने बिचरा मामुली मान्छेको विषयमा के कुरा गरे भने
तपाईँ सबैले सच्याउने भन्नुहुन्छ, कसलाई बचाउने देशमा त्यसो भए?
मैले देशभक्त नागरिकलाई र नेपाल देश बचाउने, नेपालको कानुन बचाउने, राम्रो खालको व्यवस्था बचाउने हो। म कसैको विपक्षमा होइन, म जनताको पक्षमा, कानुनको पक्षमा। मान्छेले भन्ने गर्छन् युवराज सफल कहाँबाट परिचालित छ भन्छ, नेपाली जनताले परिचालन गरे नेपालको कानुन र नेपाल देशले खटाएको देशको नोकर, देशको नोकर, देशको झोले हो युवराज सफल भने के कुरा गर्नु तपाईँ?
होइन भने अरूले हालेको मुद्दा नलाग्ने, अरूले हालेको मुद्दा सुनाइ नहुने, युवराज सफलले मुद्दा हालेको सुनाइ हुनुपर्ने, लाग्नुपर्ने, न्यायालय जानुपर्ने, बहस हुनुपर्ने।
सुनवाई गर्दैन भने तिनको जागिर गयो। युवराज सफलका मुद्दामा कसैले दायाँ बायाँ गर्ने त्यसको जागिर गयो, त्यो घरमा बसे हुन्छ। त्यो न्यायाधीश होस्, चाहे त्यो सेना होस्, पुलिस होस्, उच्च पदस्थ सरकारी कर्मचारी होस्, त ल भ्रष्ट दलाललाई बचाएर देखाउ त, तिम्रो 12 बजाइन्छ युवराज सफलले।
तर मान्छे बजार भन्छ नि युवराज सफललाई ठुलै
अहिले सुन्नुहोस्, युवराज सफलले छिरो भनेपछि अब सक्यो। ए पुलिस कहाँ गयो भने पुलिसले 2-4 दिन म्याद थप्छ, न्यायाधीशले पनि मुद्दा लम्ब्याइदिन्छ, यमराजलाई पनि अब त्यो औषधि गरेर यमराजलाई पनि टार्न सकिन्छ। युवराज सफल छिरो कि सक्यो? खबरदार, युवराज सफलसँग खेल्ने, युवराज सफललाई छुने कोसिस कसैले नगर। प्रमाण छ भने लगेर जेल हाल, म हतकडी लगाऊ भन्दैछु, होइन भने युवराज सफल न्यायको लागि, कानुनको लागि लड्ने मान्छे हो, म लडिरहेको छु।
आजका दिनमा नेपाली समाजमा यसरी दम्ब घमण्ड खुल्ला च्यालेन्ज मान्छे छैन है युवराज सफलज्यू।
युवराज सफल छ नि छैन?
सुन्नुहोस् न, खतरा खतरा डोनर जेल गए, तर तपाईँ आज यत्रो च्यालेन्ज गर्नुहुन्छ नि, तपाईँलाई कुनै न कुनै ठुलो शक्तिको सहयोग छ है, साथ छ। सो स्वीकार्नु साथ
भगवानको साथ छ मलाई। मेरो इमान्दारिता सबैभन्दा ठुलो शक्ति हो, मेरो स्वाभिमान ठुलो हो।
दक्षिणपन्थी सुन्नु न, तपाईँले दक्षिणपन्थी पश्चिमा शक्तिको सहयोग छ,
म भन्छु, सुन्नु सुन्नु सुन्नु, तपाईँलाई म भन्छु के, यहाँ सुन्नु, म भन्छु अमेरिकाले, चाइना, रसिया भएभरका देशले कसैले सपोर्ट गरेको रहेछ भने प्रमाणसहित पत्रकार सम्मेलन गर्नुहोस्, प्रमाण ल्याउनुहोस्। त्यसको एउटा ठुलो युवराज सफल यति ठुलो शक्तिद्वारा परिचालित भनेर तपाईँ चाहिँ यो एउटा भिडियो बनाउनुहोस् अनि देशभरि त्यो भिडियो काण्ड बेचौँ अनि देशको ऋण तिरौँ। ल साथीहरू ल्याइदिनुहोस् प्लिज। युवराज सफल कहाँबाट परिचालित छ, कसको दाना पानीले खायो, यो दम कसरी आयो, एउटा रिपोर्ट बजाउनुहोस्। अनि मलाई पनि बोलाउनुहोस् र कालो मोसो जुत्ताको माला लाएर देश निकाला गर्नुहोस्, त्यसको पनि भिडियो बनाउनुहोस् अनि काण्ड बेचेर देशको ऋण तिर्दिउँ।
तपाईँ त्यसो भए होइन, देशका ठुल्ठुला भिआइपीको जिन्दगी बर्बाद पार्ने युवराज सफल कहाँमा शक्ति आयो?
ल म तयार छु।
तपाईँलाई पक्कै पनि सुन्नुहोस्, पश्चिमा शक्ति, दक्षिणपन्थी शक्ति, उत्तरबाट पनि शक्ति।
मैले भन्दैछु, म भन्दैछु प्रमाणसहित ल्याउनुहोस् न, प्रमाणसहित ल्याउनुहोस्। यहाँ यस्तो गर्दैमा कोही पत्रकार आरोप लाउँदैमा कोही वरिष्ठ पत्रकार बन्दैन। मेरो जस्तो प्रमाण ल्याउनुहोस्, भिडियो ल्याउनुहोस् अनि मलाई पनि त्यहाँ बोलाउनुहोस्, आइना भनी तानेर घिचडेर समाएर ल्याउनुहोस् अनि कालो मोसो दल देश निकाला गरिदिनुहोस्, त्यसको पनि भिडियो बनाउनुहोस्, त्यो भिडियो बेचेर टिआरपी ल्याएर डलर कमाएर देशको ऋण तिर्दिउँ। ल तयार हो तपाईँहरू?
अब अन्त्यमा त्यसो भए तपाईँ
तयार हो? हजुर।
सबै व्यक्ति सक्याउने, पार्टी सक्याउने कि अब पार्टी खोलेर अब राजनीतिमा क्षेत्रमा
यो जनताले जे भन्छन्, जनताको चाहना भावना के छ त्यसलाई म सम्मान गर्छु। युवराज सफल अहिले नेपालको 10 जना सांसद र 3 जना मन्त्रीलाई पनि साथमा लिएर युवराज सफल कसलाई पहिला जनताले चिन्दो रहेछ अनि भयो जनमत सङ्ग्रह गरौँ।
देशको आर्थिक शान्ति समृद्धि बाटोघाटो केही पनि स्वास्थ्य शिक्षा किन बनेको छैन, त्यो त तपाईँ ध्यान दिँदैन।
ठिक छ। अब युवराज सफलले चाहिँ भोलि पार्टी खोलेर सत्तामा पुगेपछि गर्छ नि। अहिले भुइँ मान्छे छु, अहिले म यी भ्रष्ट र दलालहरूलाई कसरी तह लाउने, त्यसपछि अर्को क्रान्ति कसरी गर्ने, म त्यो तयारीमा छु। मलाई लाग्छ नेपाली जनताले एकाध वर्षभित्रमा युवराज सफलले चाहिँ नेतृत्व गरेको देख्न पाउँछ।
देशको नेतृत्व गर्छ
एकदम 84मा त भन्न सक्दैन, 84 पछाडिका चुनावहरूमा युवराज सफल एकचोटि देशको नेतृत्वमा पुग्छ।
जो व्यक्तिलाई क्रेज, जो व्यक्ति क्रेज छ, जो व्यक्ति जब राम्रो गर्छ भने अरूलाई युवराज सफल तिर हान्छ, मिसाइल हान्छ।
होइन, ठिक छ। ए बाबा हान्छ त, दम छ हान्छ, अझै हान्छ, जो कोहीलाई पनि हान्छ नि। कसलाई छोडे खाएर भने कसलाई छोडेको छ, कोसँग बिक्या छ, कोसँग झुक्या छ, कोसँग हजुर भन्न गएको छ युवराज सफल। न कसैको गोडामा तेल मालिस गर्न गएको छ, न कसैको शरीरमा मालिस गर्दैन गएको छ युवराज सफल। कसैको तेल मालिस गरिन्न, कसैको चाहिँ चाकरी गरिन्न। ल यति।
अब अन्त्यमा युवराज सफलको यो टेलिभिजनबाट युवराज सफल जनतालाई के निर्देशन छ, के सल्लाह छ, के सुझाव छ?
नेपाली जनतालाई म के भन्छु भने हिजो नेपाली जनता नै हुन् युवराज सफल परिचालित हो, युवराज सफल गलत हो, हार्दिक श्रद्धाञ्जली। गुड लकले गर्दाखेरि हिजो फेक गुड लकले रवि लामिछाने जेल हिरासतबाट जेल जाँदैछन्। युवराज सफललाई दिएको श्रद्धाञ्जली कम्पोस्ट मल अर्ग्यानिक सुन्नु भएको छ, त्यो मल हालेको बाली राम्रो सप्रिन्छ नि, उनीहरूले दिएको श्रद्धाञ्जली त मलाई त मल पो भइरहेछ। अझै रिप लेख्नुहोस्, राइट इन्फर्मेसन पोइन्ट लेख्नुहोस् त। रिप भनेको त्यही हो, तपाईँले गर्ने गालीहरू मलाई तपाईँको मल भएको छ, गर्नुहोस्, यस्ता गाली गर्नुहोस्, गलोच गर्नुहोस्, नमस्कार गर्छु। नेपाली नागरिकता बोकेर जे गरे पनि गर्नुहोस्, मलाई केही प्रभाव छैन। युवराज सफल यहाँसम्म आउनको लागि यति पावरफुल बन्ने हात तपाईँकै हो, फेरि पनि नमन गर्छु उहाँहरूलाई।
Thank you so much.
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनु, धन्यवाद, नमस्कार।